गृहमन्त्री सुदन गुरुङमाथि मडारियो कारो बादर। गृहमन्त्री सुदन गुरुङलाई बर्खास्ती गरी पक्राउ गर्न जेनजी मुभमेन्टको माग। गृहमन्त्री सुदन गुरुङ विवादको घेरामा, लगानी सम्बन्ध र सम्पत्ति विवरणमाथि गम्भीर प्रश्न। नेपाली काङ्ग्रेसका नेता पूर्णबहादुर खड्कालाई भेट्न निवासमै पुगे सभापति गगन कुमार थापा। विश्वविद्यालयमा विद्यार्थी राजनीतिमा कडाई, अवरोध गरी सुरक्षा युनिट राख्ने सरकारको घोषणा। वीरगञ्जमा व्यापारीहरूले गृहमन्त्री सुदन गुरुङलाई दिए 24 घन्टे अल्टिमेटम। गृहमन्त्रीको मूल्याङ्कन गर्ने समय नआएको पूर्व गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। टी20मा दिपेन्द्र सिंह एरीको कप्तानी पुगो परीक्षा। आज नेपाल र युएई बीच प्रतिस्पर्धा हुँदै। अर्थ मन्त्रालयको नयाँ निर्णय, सरकारी कर्मचारीहरूलाई अब महिनामा 2 पटक तलब दिने। एमालेको नीति र नेतृत्व स्वीकार गरी मात्र एकता सम्भव भएको स्वास्थ्य लाभमा गरिरहेका अध्यक्ष केपी शर्मा ओलीको स्पष्टीकरण। सुकुम्बासीको उठीबास र विद्यार्थी सङ्गठनमाथिको प्रतिबन्धले नेकपा एमाले र नेकपाको आपत्ति। पार्टी एकतामा केन्द्रित हुनु देउबा पक्षको निष्कर्ष। रामकुमारी झाँक्रीको प्रश्न, मूल्य वृद्धिमा विद्यार्थी सङ्गठन किन मौन छ? भन्सार कडाई विरुद्ध वीरगञ्ज नाकामा धरना। सीमाबाट ल्याइएको सामानमा चाँडै सहजीकरण गर्ने महामन्त्री बुर्लाकोटीको टिप्पणी। केपी शर्मा ओली डिस्चार्ज, आन्तरिक मतभेदले एमाले भने अझै छ बिरामी। 100 रुपियाँभन्दा बढीका सामान ल्याउँदा पनि भन्सार लगाउने सरकारको निर्णयप्रति काङ्ग्रेसको आपत्ति। विद्यार्थी राजनीतिको प्रतिबन्ध अस्वीकार्य भएको एमालेका नेता एन महराको टिप्पणी। मन्त्रालय नै खारेजीको तयारीमा बागमती प्रदेश सरकार। लेक साइडमा पर्यटकलाई शास्ति दिने 16 जना महिला परे पक्राउ। कर्मचारीलाई 15-15 दिनमा तलब दिने सरकारको निर्णय। शिक्षकहरूलाई के छ त अवस्था, यसबारे पनि महत्त्वपूर्ण जानकारी। दीपक भट्टसँगको कनेक्सन बाहिरिएपछि प्रश्नको घेरामा गृहमन्त्री सुदन गुरुङ। दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। त्यसैले हामीहरूले दिने गरेका भिडियोहरू के कस्तो लाग्छ, सल्लाह सुझाव प्रतिक्रिया छाड्नुहोला। आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, गृहमन्त्री सुदन गुरुङमाथि निकै ठुलो वज्रपात परेको छ। यति बेला गृहमन्त्री सुदन गुरुङलाई बर्खास्त गरी पक्राउ गर्न जेनजी मुभमेन्टले माग गरेको छ। गृहमन्त्री सुदन गुरुङमाथि उठेका गम्भीर आरोपहरूको विषयमा तत्काल कारबाहीको माग गर्दै जेनजी मुभमेन्ट नेपालले सरकारको ध्यान आकर्षण गराएको छ। सङ्गठनले आइतबार जारी गरेको प्रेस वक्तव्यमा मन्त्री सुदन गुरुङलाई पदबाट बर्खास्त गरी पक्राउ गर्न तथा सत्य तथ्य निष्पक्ष अनुसन्धान अगाडि बढाउन माग गरेको हो। वक्तव्यमा पदमै बसेर छानबिन गर्नु सम्भव नहुने उल्लेख गर्दै यसले स्पष्ट रूपमा स्वार्थको द्वन्द्व सिर्जना गर्ने बताइएको छ। मन्त्री पदमा रहँदा आफ्नै विरुद्ध निष्पक्ष छानबिन हुन नसक्ने भन्दै सङ्गठनले यसलाई आधारभूत नैतिकता र कानुनी सिद्धान्त विपरीत ठहर गरेको छ। त्यसैगरी वक्तव्यमा बालेन्द्र शाह नेतृत्वको सरकारप्रति लक्षित गर्दै क्याबिनेट गठनलाई गम्भीर राजनीतिक र नैतिक निर्णायक रूपमा लिनुपर्ने उल्लेख गरिएको छ। हसुवाको भरमा मन्त्री नियुक्त गर्ने र पछि हटाउने प्रवृत्तिलाई अस्वीकार्य बताउँदै जिम्मेवार नेतृत्वले परिपक्वता, दूरदर्शिता र जवाबदेहिता प्रदर्शन गर्नुपर्नेमा जोड दिएको छ। सङ्गठनले वर्तमान सरकारलाई 76 जना शहीदहरूको बलिदानबाट प्राप्त जनादेशको प्रतिनिधि भएको उल्लेख गर्दै जनताको त्यागमाथि सस्तो राजनीति नगर्न चेतावनी समेत दिएको छ। पारदर्शिता र जवाबदेहितामा कुनै सम्झौता स्वीकार्य नहुने वक्तव्यमा उल्लेख गरिएको छ। गृहमन्त्री दर्शक महानुभावहरू, यति बेला सुदन गुरुङ प्रश्नको घेरामा तेर्सिएका छन्। सुदन गुरुङ विवादमा तानिएका हुन्। विभिन्न व्यापारिक समूह विशेषतः शङ्कर ग्रुप र व्यवसायी दीपक भट्टसँगको सम्बन्ध, बीमा कम्पनीहरूमा लगानी तथा सम्पत्ति विवरणमा सम्भावित लुकाइएका विषय सार्वजनिक भएसँगै राजनीतिक विरोधमा हलचल मचिएको छ। प्राप्त विवरण अनुसार गृहमन्त्री सुदन गुरुङको नाम स्टार माइक्रो इन्सुरेन्स र लिबर्टी माइक्रो इन्सुरेन्स जस्ता कम्पनीमा लगानीकर्ताका रूपमा देखिएको छ। तर उनले सार्वजनिक गरेको आधिकारिक सम्पत्ति विवरणमा यी लगानीहरू उल्लेख नभएको देखिएपछि पारदर्शिता र कानुनी उत्तरदायीमाथि प्रश्न उठेको हो।
विशेष गरी दर्शक महानुभावहरू, पछिल्लो समय दीपक भट्टसँग कनेक्सन रहेको पनि बताइएको छ। दीपक भट्टसँगको कनेक्सन बाहिरिएपछि प्रश्नको घेरामा सुदन गुरुङ परेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले भने यसबारे छानबिन गर्ने बताएको छ। वीरगञ्जमा अचानक तीव्र गतिमा सुरु गरिएको सडक विस्तार अभियान पछाडि उच्च स्तरीय दबाव रहेको खुलासा भएको छ। स्रोतका अनुसार गृहमन्त्री सुदन गुरुङले गत शुक्रबार पर्साका सुरक्षा प्रमुखहरूलाई फोन मार्फत कडा निर्देशन दिएपछि मात्र 24 घण्टाको सूचना जारी गरी डोजर परिचालन गरिएको हो। सर्वोच्च अदालतले राजमार्ग विस्तारका पक्षमा फैसला सुनाइसकेपछि पनि काम ढिलो भएको भन्दै गृहमन्त्री सुदन गुरुङले वीरगञ्ज तोड्ने कि राजधानी फर्किने भन्ने कडा प्रश्न राखेको बताइन्छ। यसले जिल्ला सुरक्षा संयन्त्रमा तत्कालै दबाव सिर्जना गरिएको थियो। सुरक्षा अधिकारीहरूले प्रारम्भमा कम्तीमा एक हप्ता समय मागे पनि गृहमन्त्रीको तत्काल काम सुरु नगरे कारवाही हुने चेतावनीपछि निर्णय आधारमा कार्यान्वयनमा ल्याइएको स्रोतको दावी छ। त्यसपछि शनिबार र आइतबारको बिदाको समय पारेर अचानक डोजर चलाइएको हो। यस आकस्मिक कदमले स्थानीय व्यापारी र बासिन्दामा ठूलो त्रास फैलिएको बताइएको छ। धेरैले तयारीको समय नपाउँदा आर्थिक रूपमा ठूलो क्षति बेहोर्नु परेको बताएका छन्। सडक विस्तार दीर्घकालीन रूपमा आवश्यक मानिए तापनि यसको कार्यान्वयन शैलीले प्रशासनमाथि गम्भीर प्रश्न खडा गरेको छ। अहिले वीरगञ्जमा विकासभन्दा बढी त्रास र अनिश्चितताको माहौल देखिएको भन्दै बताइएको छ। वीरगञ्जमा दर्शक महानुभावहरू, सरकारी जग्गामा बनेका संरचनाहरू भत्काउन एक्कासी सुरु गरिएपछि सरकारको आलोचना सुरु भएको हो। विश्वविद्यालयमा विद्यार्थी राजनीतिमा कडाई भएको छ। अवरोध गरी सुरक्षा युनिट राख्ने घोषणा सरकारले गरेको छ। विश्वविद्यालय तथा विद्यालयहरूमा दशकौंदेखि जरा गाडेर बसेका राजनीतिक दलका विद्यार्थी संगठनका कार्यालय हटाउने निर्णय सरकारले गरेको छ। गत चैत्र 20 गते शिक्षा विज्ञान तथा प्राविधि मन्त्री स्मित पोखरेल र विभिन्न विश्वविद्यालयका उपकुलपतिहरूबीच भएको उच्चस्तरीय छलफलले यस्तो सहमति गरेको हो। छलफलका क्रममा दलीय विद्यार्थी संगठनहरूले विश्वविद्यालयको शैक्षिक स्तर र वातावरणमा गम्भीर असर पुर्याएको निष्कर्ष निकालिएको थियो। बैठकको निर्णय अनुसार अब विश्वविद्यालयहरूले विद्यार्थी संगठनलाई कार्यालय सञ्चालनका लागि कुनै पनि कोठा, भवन वा जमिन उपलब्ध गराउने छैनन्। शिक्षा मन्त्रीको उपस्थितिमा सबै विश्वविद्यालयका उपकुलपतिहरूले यस निर्णयमा हस्ताक्षर गरिसकेका छन्। विश्वविद्यालय परिसरमा सुरक्षाको आवश्यकता महसुस भएमा सुरक्षा युनिट व्यवस्थापन गर्ने विषयमा पनि सहमति भएको छ। यदि विश्वविद्यालयमा अस्थायी वा स्थायी प्रकृतिको सुरक्षा युनिट आवश्यक देखिएमा शिक्षा मन्त्रालय मार्फत गृह मन्त्रालयमा अनुरोध गर्ने निर्णय गरिएको छ। नेपालको शैक्षिक इतिहासमा विश्वविद्यालयहरू सधैँ परिवर्तनका संवाहक र राजनीतिक चेतनाका केन्द्र रहेका छन्। तर पछिल्ला केही दशक यता विश्वविद्यालयका प्रायोगिक कक्षाभन्दा बढी राजनीतिक भाषण र बन्द हडतालको चर्चा पाउने गरिएको छ। यही पृष्ठभूमिमा विश्वविद्यालयबाट विद्यार्थी संगठन हटाएर त्यहाँ विशेष सुरक्षा युनिट गठन गर्ने तयारीले नयाँ बहस सिर्जना गरेको छ। यसैबीच नेपाली राष्ट्रिय पुरुष क्रिकेट टिममा लामो समय उपकप्तानको रूपमा रहेका दिपेन्द्र सिंह एरीले नेपाली राष्ट्रिय टिमको कप्तानी गर्दैछन्। पहिलो पटक नेपाल क्रिकेट सङ्घले नेपालको टी20 र एक दिवसीय टोली फरक फरक बनाएको छ, जसमा एक दिवसीयतर्फ रोहित कुमार पौडेलले टिमको कप्तानी गर्नेछन् भने टी20मा एरीले टिमको कप्तानी गर्दैछन्। फरक फर्म्याटमा फरक कप्तान नेपालको लागि पहिलो परीक्षण हो। एरीले लामो समय घरेलु र अन्तर्राष्ट्रिय स्तरमा आफूलाई प्रमाणित गरिसकेका छन्। उनी नेपाल पुलिस क्लबको कप्तानको रूपमा सफल कप्तान हुन्। प्रदर्शनमा दिपेन्द्र सिंह एरी एक दिवसीयमा भन्दा टी20 अन्तर्राष्ट्रियमा अब्बल देखिन्छन्। अब उनलाई राष्ट्रिय टिमको कप्तानीको जिम्मेवारी दिएको छ। उनले यस भूमिकामा पनि आफू अब्बल रहेको प्रमाणित गर्नुपर्दछ। नेपालको लागि विश्वकपमा दुई अर्धशतकीय पारी खेल्ने एक मात्र खेलाडी हुन् दिपेन्द्र सिंह एरी। प्रेसरमा टिमलाई आवश्यक परेको बलिङ, ब्याटिङ र फिल्डिङ तिनै पक्षमा आफूलाई खर उतार्नका लागि उनले अब घरेलु मैदानमा कप्तानीको परीक्षा दिने समय आएको छ। दिपेन्द्रको कप्तानीमा नेपालले 2 वर्षपछि घरेलु मैदान खेल्दैछ। सन् 2024को मार्चमा नेपाल नेदरल्यान्ड सुनामै बीएफ बीचको आइसिसी विश्वकप लिग 2 को श्रृङ्खलापछि नेपालको पहिलोपटक घरेलु मैदानमा अन्तर्राष्ट्रिय खेल हुँदैछ। यसैबीच गृहमन्त्रीको मूल्याङ्कन गर्ने अझै समय नआएको राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रविले बताएका छन्।
गृहमन्त्री सुदन गुरुङले क्षेत्र अधिकार मिचेर जथाभावी गरेको भन्ने चर्चा भइरहँदा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले उनको कार्यशैली मूल्याङ्कन गर्ने बेला भइ नसकेको बताएका छन्। वनस्थली स्थित केन्द्रीय कार्यालयमा पार्टीको सचिवालय बैठकपछि सञ्चारकर्मीहरूको जवाब दिँदै उनले मूल्याङ्कन गर्ने बेला भइसकेको छैन, भर्खरै त काम सुरु भएको छ। सडक इन्जिनियरिङ ठेक्कापट्टाको कुरा प्राविधिक भएकाले आफूलाई थाहा नभएको उनले बताए। केही कम्युनिकेसन हुन सक्ने उनले बताए। मलाई विस्तृत कुरा थाहा छैन, तथ्य नबुझी म यो यसै हो भन्न सक्दिनँ उनले भने। रासपा सचिवालय बैठकले तय गरेका एजेन्डाहरू सोमबार बस्ने केन्द्रीय समिति बैठकमा पेश गरिनेछ। आइतबारको बैठकले बैशाख 15 गतेदेखि जिल्ला अधिवेशन सुरु गर्ने निर्णय गरेको छ। प्रत्यक्ष निर्वाचित सांसद नभएका निर्वाचन क्षेत्रहरूमा समानुपातिक प्रणालीबाट निर्वाचित सांसदहरूलाई जिम्मेवारी तोक्ने निर्णय गरिएको पनि जानकारी प्राप्त भयो। देउबा दम्पतिलाई बिदाको दिन उनीहरूकै ठाउँमा गएर पासपोर्ट दिने कर्मचारी पनि बालेन सरकारले खोज्न थालेको छ। भदौ 23 गते भएको जेनजी आन्दोलनपछि सुशीला कार्की सरकारको समयमा असोज 3 गते संविधान दिवसको सार्वजनिक बिदा भएको दिनमा तत्कालीन काङ्ग्रेस सभापति शेरबहादुर देउबा र उनकी पत्नी पूर्व परराष्ट्र मन्त्री आर्जुना देउबाले कूटनीतिक राहदानी प्राप्त गरेका थिए। परराष्ट्र मन्त्रालय र राहदानी विभागका अधिकारीहरूले मोबाइल किट मार्फत अस्पतालमै पुगेर फोटो तथा बायोमेट्रिक सङ्कलन गरी राहदानी उनीहरू बसेको ठाउँमा उपलब्ध गराएको पुष्टि भएको छ। राहदानी विभागले यो सेवा अत्यावश्यक भएकाले बिदाको दिन पनि जारी गर्न सक्ने त्यो बेला स्पष्ट पारे पनि त्यो अवैध र पदको दुरुपयोग भन्दै बालेन्द्र शाह नेतृत्वको सरकारले ती कर्मचारीको थियो भन्ने खोजतलास गरिरहेको छ। देउबा दम्पतिले नेपालसँग भएका सम्झौता अनुसार कूटनीतिक राहदानीहरूलाई अग्रिम भिसा आवश्यक नपर्ने देश भाग्ने योजना त्यही बेला बनाएका थिए। अहिले उनीहरू त्यसरी नै हिँडिरहेका छन्। पहिले सिङ्गापुर र अहिले हङकङमा उनीहरू बसिरहेका छन्। उनीहरू विरुद्ध पक्राउ पुर्जी नेपालमा सरकारले जारी गरिसकेको अवस्था छ। यसैबीच रामकुमारी झाँक्रीले विद्यार्थीहरूले आन्दोलन नगरेको भन्दै अचम्म मानेकी छिन्। पूर्व मन्त्री एवं एमाले सांसद रामकुमारी झाँक्रीले चलको मूल्य वृद्धि र जनताको दुःखमा विद्यार्थी सङ्गठनहरू मौन रहेको भन्दै आक्रोश व्यक्त गरेकी छन्। आइतबार काठमाडौँमा विद्यार्थी सङ्गठनहरूको भूमिका र वर्तमान सामाजिक अवस्थाबारे आयोजित कार्यक्रममा बोल्दै उनले विद्यार्थी आन्दोलन आफ्नो साख र एजेन्डाबाट च्युत भएको भन्दै आक्रोश व्यक्त गरेकी हुन्। सरकार विरुद्ध किन यिनीहरूले आन्दोलन गर्दैनन्? हामीले कुनै बेला मट्टीतेलमा खाना पकाउने विद्यार्थीहरूका लागि सहुलियत चाहिन्छ भनेर सडक ततायौँ, सार्वजनिक यातायातमा विद्यार्थी छुटका लागि लड्यौँ, तर आज भारतमा पेट्रोलको मूल्य 107 भारू हुँदा नेपालमा 219 रुपियाँ पुगिसक्यो। विद्यार्थी र पठाउ चालकहरू चुपचाप तिरिरहेका छन्, किन आज कसैलाई चित्त दुखेको छैन उनले प्रश्न गरेकी छन्। उनले बजारमा चामलको मूल्य एकैचोटि बोरामा 350 रुपियाँ बढ्दा पनि उपभोक्ता र विद्यार्थी सङ्गठनहरूले प्रतिकार नगरेकोमा अचम्म व्यक्त गरेकी छन्। जनता र विद्यार्थीले मूल्य वृद्धिलाई रिभेन्ज बदलाका रूपमा हेरेर चुप बसेको हुन सक्ने उनको भनाइरहेको छ। अमेरिका र इरान वार्ताका लागि इस्लामाबादमा सुरक्षा व्यवस्था कडा गरिएको छ। आगामी दिनमा अमेरिका र इरान बीच हुने शान्ति वार्ता अघि पाकिस्तानको राजधानी इस्लामाबादमा आइतबारदेखि नै सुरक्षा व्यवस्था फेरि कडा पारिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको युद्ध अन्त्यका लागि शान्ति वार्ता पुनः सुरु गर्न अमेरिका वार्ताकारहरू सोमबार पाकिस्तान पुग्ने बताएका थिए। राष्ट्रपति डोनाल्ड ट्रम्पको आफ्नो लगानीको सामाजिक सञ्जाल ट्रुथ सोसलमा उनले लेखेका छन्, मेरा प्रतिनिधिहरू पाकिस्तानको इस्लामाबाद जाँदैछन् र उनीहरू भोलि साँझ वार्ताका लागि त्यहाँ हुनेछन्। पाकिस्तानी अधिकारीहरूले यसअघि इस्लामाबाद सहरभन्दा र छिमेकी रावलपिण्डीमा सडक बन्द गर्ने र सवारी प्रतिबन्ध लगाउने घोषणा गरेका छन्। एएफपीका पत्रकारहरूले इस्लामाबादको सबैभन्दा सुरक्षित होटल जहाँ अमेरिका र इरानी प्रतिनिधिहरू बीच पहिलो चरणको वार्ता भएको थियो, त्यही नजिकै सशस्त्र गार्डको उपस्थिति र चेक पोइन्टहरू बनाइएको बताइएको छ। सुरक्षा सावधानीका लागि आइतबारदेखि नै निकै प्रहरी परिचालन गरिएको छ। यसैबीच दर्शक महानुभावहरू, अर्थ मन्त्रालयले नयाँ नियम निर्णय गर्दै सरकारी कर्मचारीहरूलाई अब महिनामा 2 पटक तलब दिने घोषणा गरेको छ। यो सँगै दर्शक महानुभावहरू, नेपाल सरकार अन्तर्गत अर्थ मन्त्रालयले सरकारी कर्मचारीहरूको तलब भत्ता विवरण प्रणालीमा ठूलो परिवर्तन गर्ने प्रक्रिया अगाडि बढाएको छ।
अबसम्म मासिक रूपमा एकमुष्ट वितरण हुँदै आएको तलब भत्ता प्रणालीलाई अर्धमासिक महिनामा दुई किस्ता अर्थात् 15 दिनको रूपमा कार्यान्वयनमा ल्याउने तयारी गरेको हो। मन्त्रालय अन्तर्गत बजेट तथा कार्यक्रम महाशाखाले महालेखा नियन्त्रक कार्यालयलाई पठाएको आधिकारिक पत्र मार्फत यस्तो व्यवस्था मिलाउन निर्देशन दिएको छ। पत्र अनुसार अब कर्मचारीहरूले पाउने तलब भत्ता महिनामा दुई पटक विभाजन गरेर भुक्तानी गरिनेछ। उक्त निर्णय मन्त्री स्तरबाट स्वीकृत भइसकेको उल्लेख गर्दै सम्बन्धित निकायलाई आवश्यक प्राविधिक तथा प्रशासनिक तयारी तत्काल पूरा गर्न आग्रह गरेको छ। त्यसका लागि भुक्तानी प्रणाली, सफ्टवेयर तथा लेखा व्यवस्थापन आवश्यक सुधार गर्नुपर्ने देखिएको। प्रत्यक्ष सांसद नभएका क्षेत्रमा समानुपातिक सांसदलाई जिम्मेवारी तोक्ने राष्ट्रिय स्वतन्त्र पार्टीले निर्णय गरेको छ। रासपाले यति बेला प्रत्यक्ष निर्वाचित सांसद नरहेको निर्वाचन क्षेत्रमा समानुपातिक तर्फबाट निर्वाचित सांसदहरूलाई जिम्मेवारी तोक्ने निर्णय गरेको हो। आइतबार पार्टी केन्द्रीय कार्यालयमा बसेको सचिवालय बैठकले यस्तो निर्णय गरेको प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। उनका अनुसार प्रत्यक्ष प्रतिनिधित्व नभएका क्षेत्रहरूमा पनि पार्टीको उपस्थित प्रभावकारी बनाउने उद्देश्यले समानुपातिक सांसदहरूलाई जिम्मेवारी दिने निर्णय गरिएको हो। यससँगै सम्बन्धित जिल्ला र निर्वाचन क्षेत्र सहितको विस्तृत सूची भोलि बस्ने केन्द्रीय समिति बैठकबाट पारित गर्ने तयारी भएको छ। सो बैठकमा सचिवालयले गरेका निर्णयहरूको अनुमोदन गर्ने कार्यसूची रहेको जानकारी प्राप्त भएको छ। अझै नेपाली काङ्ग्रेसका पूर्व उपसभापति पूर्णबहादुर खड्का सुध्रिएको अवस्था छैन। समूहको बैठकमा पूर्णबहादुर खड्काले पूर्ण इजलासमा जाने बाटो बाँकी नै रहेको बताएका छन्। नेपाली काङ्ग्रेसका निवर्तमान उपसभापति समेत रहेका पूर्णबहादुर खड्काले सर्वोच्च अदालतमा जाने बाटो अझै अदालतले शुक्रबार पार्टीको आधिकारिकता विषयमा सर्वोच्च अदालतले गरेको फैसला विरुद्ध पूर्ण इजलासमा जाने बाटो बाँकी नै रहेको बताएका छन्। शेरबहादुर देउवा समूहको आइतबार महाराजगञ्जमा बसेको बैठकमा खड्काले फैसलाको पुनरावलोकनमा जान सक्ने सङ्केत गरेका छन्। हामीसँग अदालतको आदेशको विरुद्ध पूर्ण इजलासमा सुनवाईका लागि जाने बाटो बाँकी नै छ। खड्काको भनाइ उद्धृत गर्दै बैठकमा सहभागी एक सदस्यले बताएका छन्। खड्काले सर्वोच्च अदालतको निर्णय मान्ने तर न्याय निरूपण गर्दा दिएका आधारहरूमा असहमति राख्ने बताए। रिट खारेजीका लागि लिएका 5 आधार नमान्ने खड्काले बताएका ती केन्द्रीय सदस्यले जानकारी दिएका छन्। यता भने दर्शक महानुभावहरू, देउवा समूहका 4 नेताहरूले त पार्टी पुनर्गठन तथा नयाँ पार्टीबारे विचार गर्न सकिने पनि बताएका छन्। नेपाली काङ्ग्रेसभित्र शेरबहादुर देउवा समूहको छलफलमा 4 जना नेताले नयाँ पार्टी गठन गरेर अगाडि बढ्नुपर्ने विषय उठाएका छन्। काठमाडौँको महाराजगञ्ज स्थित चलिरहेको छलफलमा धारणा राख्ने निवर्तमान केन्द्रीय सदस्यहरू कुन्दनराज काफ्ले, शिवप्रसाद हुमगाई र गुरु बलार र सुदूरपश्चिम प्रदेश सभापति वीरबहादुर बलायरले छुट्टै पार्टी गठन गरेर अगाडि बढ्नुपर्ने धारणा राखेका छन्। अहिलेसम्म बोलेका मध्ये 4 जना नेताहरूले छिट्टै र छुट्टै पार्टी गठन गरेर जानुपर्ने पनि कुरा राख्नु भएको छ। छलफलमा सहभागी एक नेताले पनि पार्टीभित्र सम्मानपूर्ण तरिकाले अगाडि बढ्ने अवस्था भएन भने बेग्लै पार्टी खोल्नु पर्दछ भन्ने धारणा राख्नु भएको उनले बताएका छन्। दर्शक महानुभावहरू, श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्कराज राई हर्क साम्पाङले संघीयता सम्बन्धी सबै विषय प्रधानमन्त्रीलाई सोध्नुपर्ने अवस्थाको अन्त्य हुनुपर्ने बताए। आइतबार पार्टीद्वारा ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उनले सो कुरा बताएका हुन्। अध्यक्ष राईले संघीयताको मर्म अनुसार काम नभएको भन्दै त्यस्तो स्थितिको अन्त्य हुनुपर्ने बताएका छन्। संघीयता मर्म अनुसार होस्, सबै कुरा प्रधानमन्त्रीलाई सोध्नुपर्छ भन्ने खालको स्थिति नहोस् म भन्न चाहन्छु। कानुनमा ठूलो फेरबदल हामीले ल्याउनु पर्दछ। कस्तो खालको कानुन छ भन्दाखेरि मैले हिजो कानुन मन्त्रीज्यूलाई पनि भेटे, टिप्पणी उठाउनु पर्दछ भन्दै हुनुहुन्थ्यो। उनले भने, उनले मुलुकमा विकास निर्माणको काम गर्नका लागि कानुनमा तत्काल ठूलो परिवर्तन ल्याउन पनि सरकारलाई आग्रह गरेका छन्। विकास निर्माणको काम अगाडि बढाउनका लागि कानुनमा ठूलो परिवर्तन ल्याउन आवश्यक रहेको अध्यक्ष हर्कराज साई राईको बुझाइरहेको छ। उनले भौतिक पूर्वाधार मन्त्रालयले गरिरहेको काममा वन मन्त्रालयले रोक्न विरोधाभास अवस्था विद्यमान रहेकाले त्यसमा सुधार गर्ने काममा सरकारले ढिलाइ गर्न नहुने स्पष्ट पारेका छन्। कानुनमा हामीले परिवर्तन ल्याउन सकेनौँ भने काम गर्न सकिँदैन। जस्तै एउटा उदाहरण दिन्छु, बाटो बनाउने मन्त्रालयले बाटो बनाउन खोज्छ, वन मन्त्रालयले रोक्छ पनि, पानी खुवाउने मन्त्रालयले टङ्की बनाउन खोज्छ, वनले आएर रोक्छ, रोकिहाल्छ। यस्तो खालको विरोधाभास देशमा छ। उनले भने अध्यक्ष राईले सरकारले श्रमदान गर्नेहरूलाई आवश्यक स्रोत र साधनको व्यवस्था गर्नुपर्ने पनि बताएका छन्।
यसैबीच दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको प्रवास विभागको प्रमुखमा केन्द्रीय सचिवालय सदस्य तथा सांसद दीपक बोहरा नियुक्त भएका छन्। आइतबार बसेको रासपा केन्द्रीय सचिवालय बैठकले बोहरालाई प्रवास विभाग प्रमुखको जिम्मेवारी दिने निर्णय गरेको हो। यसअघि यो जिम्मेवारीमा डीपी अर्याल थिए। उनी अहिले उपसभामुख बनेर रासपाबाट अलग भएपछि पद खाली भएको थियो। बोहरा राष्ट्रिय स्वतन्त्र पार्टीमा सभापति रवि लामिछानेका विश्वास पात्रका रूपमा चिनिने गर्छन्। यता वैशाख 15 गतेदेखि जिल्ला अधिवेशन सुरु गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले निर्णय गरेको छ। यससँगै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले दर्शक महानुभावहरू वैशाख 16 गतेदेखि वैशाख 15 गतेदेखि जिल्ला अधिवेशन सुरु गर्ने निर्णय गरेको छ। आइतबार केन्द्रीय कार्यालय घन्टीघरमा बसेको सचिवालय बैठकले जिल्ला अधिवेशन गर्ने निर्णय गरेको हो। यसअघि सङ्गठन विभागको बैठकले अधिवेशनको कार्यतालिका तय समेत गरेको हो। दर्शक महानुभावहरू, यसैबीच यता अब घरबाटै नो अब्जेक्सन लेटर लिन सकिने भएको छ। वैदेशिक अध्ययनमा जाने विद्यार्थीहरूले अब घरबाटै वैदेशिक अध्ययन अनुमति पत्र नो अब्जेक्सन सर्टिफिकेट एनओसी लिन सक्ने भएका छन्। शिक्षा विज्ञान तथा प्राविधिक मन्त्रालय अन्तर्गतको सानोठिमी स्थित एनओसी शाखाले एनओसी सर्टिफिकेटलाई फेसलेस बनाउन एनओसी अनलाइन पोर्टल र त्रिभुवन विश्वविद्यालय त्रिवी तथा काठमाडौँ विश्वविद्यालय केयु बीच एपिआई गर्ने कार्य सम्पन्न गरेको हो। उक्त प्रयोजनका लागि यही वैशाख 4 गते त्रिवीसँग सम्झौता भएको छ भने केयुसँग यसअघि नै सम्झौता भइसकेको छ। यससँगै विद्यार्थीहरूले अब घरमै बसेर अनलाइन मार्फत एनओसीका लागि आवेदन दिन सक्नेछन्। साथै सम्पूर्ण प्रक्रिया पुरा भएपछि आफ्नो प्रमाणपत्र आफैले प्रिन्ट गरी प्रयोग गर्न सक्ने व्यवस्था गरिएको छ।